सुनसरी घटनामा प्रधानमन्त्री बालेन्द्र शाहले खोले मुख, सबैलाई संयम हुन आग्रह गर्दै गरे यस्तो घोषणा। सुनसरी घटनामा प्रधानमन्त्री बालेन्द्र शाहले मुख खोल्नु भएको छ। अहिलेको समयमा पनि जातका नाममा द्वन्द्व गरेर समाजलाई विभाजन गर्ने काम हुनु राम्रो नभएको प्रधानमन्त्री बालेन्द्र शाहले बताउनु भएको छ। सुनसरीमा धार्मिक तनावका क्रममा भएको हिंसात्मक घटनापछि देशभर बढ्दो चिन्ता र आलोचनाका बीच प्रधानमन्त्री बालेन्द्र शाहले पहिलो पटक सार्वजनिक धारणा व्यक्त गर्दै नागरिकलाई संयम अपनाउन र सामाजिक सद्भाव कायम राख्न आग्रह गर्नुभएको छ। घटनामा ज्यान गुमाउने प्रति श्रद्धाञ्जली अर्पण गर्दै उहाँले पीड़ित परिवारलाई न्याय दिलाउने र दोषीमाथि कानून बमोजिम कडा कारबाही गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। सुनसरीमा संयुक्त सुरक्षा निकाय परिचालन गरिए पनि स्थानीय स्तरमा तनाव बढ्दै गएपछि सुरक्षा व्यवस्था थप कडा बनाइएको छ। घटनापछि केही स्थानमा स्थानीय समुदाय झन आक्रोशित बन्दै गएको र अवस्था थप जटिल हुन सक्ने आकलनका बीच प्रधानमन्त्रीको यो सम्बोधन आएको हो। घटनापछि केही स्थानमा स्थानीय समुदाय झन आक्रोशित बन्दै गएको र अवस्था थप जटिल हुन सक्ने आकलनका बीच मध्यरातमा प्रधानमन्त्रीको यो सम्बोधन आएको हो। सम्बोधनमा प्रधानमन्त्री शाहले सुनसरीमा भएको घटनाले आफूलाई प्रधानमन्त्रीका रूपमा मात्र नभई एक नागरिकका रूपमा पनि अत्यन्त दुखी बनाएको उल्लेख गर्नुभएको छ। उहाँले मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्नुभएको छ। साथै पीड़ित परिवारले भोग्नु परेको पीड़ा आफूले महसुस गरेको बताउँदै सरकारले न्याय, क्षतिपूर्ति र आवश्यक सहयोग उपलब्ध गराउने स्पष्ट प्रतिबद्धता जनाउनु भएको। प्रधानमन्त्रीले घटनाका दोषी जोसुकै भए पनि कानूनको दायरामा ल्याइने बताउनु भएको छ। सुरक्षाकर्मीको गोलीबाट नागरिकको ज्यान गएको विषयलाई सामान्य रूपमा लिन नसकिने उल्लेख गर्दै त्यसबारे अनुसन्धान सुरु भइसकेको र निष्पक्ष छानबिनपछि कानून अनुसार कारबाही गरिने जानकारी दिनुभएको छ। सरकारले सम्पूर्ण घटनाको गम्भीर समीक्षा गरिरहेको र भविष्यमा यस्ता घटना दोहोरिन नदिन आवश्यक नीतिगत तथा सुरक्षा सम्बन्धी निर्णयहरू पनि गरिने उहाँको भनाइरहेको छ। प्रधानमन्त्री शाहले नागरिकलाई भावनामा बगेर हिंसात्मक गतिविधिमा सहभागी नहुन आग्रह गर्नुभएको हो। रिस, आक्रोश, बदलाको भावना र उत्तेजनालाई नियन्त्रणमा राख्न आग्रह गर्दै उहाँले धर्मले पनि मानवताको रक्षा गर्न सिकाउने स्मरण गराउनु भएको छ। मानिसको पहिलो धर्म मानिस जोगाउनु हो भन्दै उहाँले सामाजिक सद्भाव, सहिष्णुता र पारस्परिक सम्मान कायम राख्न सबैलाई अपील गर्नुभएको छ। उहाँले सरकारको पहिलो दायित्व नागरिकलाई सुरक्षा सुनिश्चित गर्नु, दोषीलाई कानूनी कारबाही गर्नु र पीड़ितलाई न्याय तथा क्षतिपूर्ति उपलब्ध गराउनु भएको उल्लेख गर्दै ती सबै काम यथाशीघ्र सम्पन्न गरिने विश्वास दिलाउनु भएको छ। साथै अफवाह, उत्तेजना फैलाउने गतिविधि र सामाजिक विभाजन बढाउने कुनै पनि कार्यमा सहभागी नहुन सबैलाई आग्रह गर्नुभएको छ। सुनसरी घटनापछि देशका विभिन्न स्थानमा सुरक्षा सतर्कता बढाइएको छ भने प्रशासनले सामाजिक सद्भाव कायम राख्न स्थानीय तह, सुरक्षा निकाय र समुदायसँग समन्वय गरिरहेको जनाएको छ। प्रधानमन्त्रीको अपीलपछि घटनाको निष्पक्ष छानबिन, दोषीमाथिको कारबाही र शान्ति स्थापना प्रक्रिया प्रभावकारी रूपमा अगाडि बढ्ने अपेक्षा गरिएको छ। सरकारका आगामी कदमप्रति अहिले सबैको चासो केन्द्रित भएको छ।
एकदमै सहमत। यही कुरा प्रधानमन्त्री बालेन शाहले बोलेर देशवासीको नाममा सम्बोधन गरेको भए सिचुएसनमा कति फरक परिसक्थ्यो हो। उहाँ अलिकति कम बोल्ने स्वभावको हुनुहुन्छ। चुनावको बेलामा पनि उहाँ कम नै बोल्नुभयो। ठिक छ, उहाँको अलिकति कम बोल्ने स्वभाव छ, सबैलाई थाहा छ। तर पनि देशको प्रधानमन्त्रीले जब देशमा यस्ता खालका संवेदनशील कुराहरू हुन्छन्, जनताहरूलाई आश्वस्त पार्नको लागि चाहिँ बोलेर देशवासीको नाममा सम्बोधन गर्नुपर्ने हुन्छ। यो कुरामा चाहिँ म पनि एकदमै सहमत छु, किनभने प्रधानमन्त्रीको कुर्सीमा बसिसकेपछि प्रधानमन्त्री बालेन शाहले आफूले बेला बेलामा चाहिँ आफ्ना देशका जनताहरूलाई आश्वस्त पार्नको लागि चाहिँ बोलेर सम्बोधन गर्नुपर्ने हुन्छ। किनभने हरेक नागरिक, हरेक व्यक्ति मोबाइल चलाउन सक्ने पनि हुँदैन, हरेक नागरिक, हरेक व्यक्ति पढ्न सक्ने पनि हुँदैन र बालेन शाहको फेसबुकमा कहाँ स्ट्याटस आयो र कहिले आयो भन्ने र पत्ता लगाउन सक्ने पनि हरेक हजुरबुवा, हजुरआमा, बुढाबुढी, केटाकेटी हुनुहुन्न। त्यही भएर यो कुरामा चाहिँ म पनि एकदमै सहमत छु। बालेन शाहले गरेका राम्रो कामहरूको हामीहरूले हरदम सहमत गरेकै छौँ, सपोर्ट गरेकै छौँ र संवेदनशील अवस्थामा चाहिँ प्रधानमन्त्री बालेन शाहले आफूले बोलेर जनतालाई आश्वस्त पार्ने काम चाहिँ गर्नुपर्छ। र स्पेसल्ली उहाँ आफू पनि तराई क्षेत्रको भाषा जान्ने प्रधानमन्त्री हुनुहुन्छ। अहिले जहाँ घटना भएको छ त्यो पनि तराई क्षेत्रमा छ। सुनसरी जिल्लाको जुन क्षेत्रमा तराईको भाषाहरू पनि बोलिन्छ र प्रधानमन्त्रीले बोलेर सम्बोधन गरेको भए सिचुएसनलाई साम्य पार्न धेरै सहयोग मिल्थ्यो। र पछिल्लो समयमा जब सेना परिचालन गर्दा पनि स्थिति साम्य पार्न चाहिँ हम्मे हम्मे परेको भनेर जुन खबरहरू आइरहेका थिए, अत्यन्त दुःख लागेको छ। र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, बालेन शाह, प्रधानमन्त्री बालेन शाहले जुन स्ट्याटसमा भन्नुपर्ने कुराहरू त भन्नुभएको छ र पनि देशवासीको नाममा सम्बोधन गरेर भनेको भए अति नै राम्रो हुन्थ्यो। र म पनि हाम्रो सम्पूर्ण नेपाली बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूलाई यही भन्न चाहन्छु, सदियौँदेखि मिलेर बसेको हाम्रो नेपाली समाज होइन, विभिन्न जात जाति, भाषा भाषी, धर्मावलम्बीहरू सम्पूर्ण रूपमा मिलेर सहिष्णु भएर बसेको हाम्रो समाजमा चाहिँ यस्तो खालको स्थिति खलबलाउने कामहरू चाहिँ कोही कसैले गर्न नपाऊँ। सबैजना जय नेपाल, बाई, नमस्ते।
हाई गाइस, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू बालेन्द्र शाहज्यूले चाहिँ आफ्नो फेसबुकको स्ट्याटस मार्फत आफ्नो भनाइ केही राख्नु भएको छ। हजुरहरू पनि गएर हेर्नु होला, बुझ्नु होला, पढ्नु होला। अलिकति म राखिदिन्छु माथि स्क्रिनमा, हजुरहरू पनि पढ्नु होला। अनि हामी नेपाली, हाम्रो नेपाल यहाँ चार जात 36 वर्णको साझा फुलबारी हो। अहिलेसम्म यो कानले दाजुभाइ लडेको सुनेको थिएन, अहिले लड्दै हुनुहुन्छ। कृपया नलड्नु होला। भगवान आफ्नो आफ्नो मान्नुहोस्, रेस्पेक्ट दिनुहोस् है त। हामी नेपालीहरू, हामी सम्पूर्ण धर्मलाई सम्मान गर्ने मान्छेहरू अहिले आएर हामी युद्ध लडिरहेछौँ दुश्मनी जस्तो। त्यस्तो नगर्नु होला, कसैको उच्च लाइमा लागेर नहिँड्नु होला। हाम्रो देश, हाम्रो प्यारो नेपाल, अनि हामी सबै वेशभूषा भएको नेपालीहरू के हाम्रो घर हो, साझा फुलबारी हो नेपाल। झगडा गरेर तमासा देखाएर अरू देशकोहरूलाई हँसाउनु भन्दा मिलेर अगाडि बढेको राम्रो देखिन्छ। जय देश, जय नेपाल।
सरकार छ र दोषीमाथि कारबाही हुनेछ भन्ने विश्वास यो सरकारले दिलाउने छ भन्दै सुनसरी घटनाबारे प्रधानमन्त्री बालेन्द्र शाहले मध्यरातमा के भने त पुरा जानकारीका लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शकहरू, प्रधानमन्त्री बालेन्द्र शाहले सुनसरीमा दुई समुदाय बीच 3 दिन पहिले मध्यरातमा भएको घटनाबारे यसो लेख्छन्। नमस्कार, मलाई थाहा छ मन दुख्नु सामान्य कुरा होइन, तर सुनसरीमा भएको सामान्य घटनामा मन दुखेको कुराबाट आक्रोशित हुँदा ज्यान गुम्ने अवस्था पुग्यो। समाज भाडिने र एकले अर्कोलाई देख्दा डराउने अवस्थामा पुग्यो। मानवता बोकेको कसैले पनि चाहेको अवस्था यस्तो होइन, तर पनि घटनाक्रमहरू अशान्त भए। प्रधानमन्त्रीका रूपमा मात्र होइन, यही देशका नागरिकका रूपमा म सुनसरीमा भएका घटनाक्रमबाट दुखी छु। मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइतेहरूको चाँडो स्वास्थ्य ठिक होस् भन्ने कामना गर्दछु। यो घटनाबाट गुमाएका परिवारहरूको दुःख मैले महसुस गरेको छु। सरकारले सक्दो चाँडो न्याय र क्षतिपूर्ति उपलब्ध गराउनेछ। फेरि त्यस्तो नहोस् भन्नका लागि यसका कसुरदारहरूलाई कानुन बमोजिम कारबाही गर्ने विश्वास दिलाउन चाहन्छु। यो घटनाबाट हामीले पाठ सिकेर फेरि यस्ता घटना हुन नदिन सरकारले तत्काल आवश्यक निर्णय गरिरहेको छ। घटनाको सुरुवातदेखि नै सरकारले आफ्नो उपस्थिति देखाएको छ, तर ती पुग्दो भएनन्। सुरक्षाकर्मीको गोलीले नागरिकको ज्यान गुम्यो, घाइते भए। सुरक्षाकर्मीको तर्फबाट यस्तो क्षति हुनु कुनै पनि हालतमा सामान्य कुरा होइन। यस बारेमा अनुसन्धान सुरु भइसकेको र कानुन बमोजिम कारबाही हुने कुरा म जानकारी गराउँछु। सरकार छ र दोषीमाथि कारबाही हुनेछ भन्ने विश्वास यो सरकारले दिलाउनेछ। सम्पूर्ण घटनाका बारेमा सरकारले गम्भीर भएर समीक्षा गरेको छ। तपाईहरूले फेरि यस्ता घटना हुन नदिन सरकारले चाल्ने कदम बारेमा गम्भीर र जिम्मेवार कदमको महसुस गर्नुहुनेछ। मृतकका परिवार, घाइते तथा घाइतेका परिवारहरूलाई न्यायको अनुभूति गराउनका लागि सरकारले आफ्नो पुरा शक्ति लगाएर चाँडोभन्दा चाँडो परिणाम दिनेछ। त्यति बेलासम्मका लागि आफ्नो उत्तेजना, आक्रोश, बदलाको भावनालाई सबैले रोक्नुहोला। हामीलाई धर्मले सिकाउने पनि त्यही हो। मान्छेको सबैभन्दा पहिलो धर्म मान्छे जोगाउनु हो र सरकारको सबैभन्दा पहिलो धर्म आफ्ना नागरिकलाई सुरक्षित बनाएर कसुरदारलाई कारबाही गर्दै पीडितलाई न्याय र क्षतिपूर्ति दिलाउने हो। सरकारले यो सबै काम यथाशक्य चाँडो गर्नेछ। फेरि पनि आग्रह गर्छु, मनमा छन् भने पनि तुस, रिस, डर, आक्रोशलाई हटाउनुहोला। उत्तेजित हुने वा गराउने कुनै पनि काममा सरिक नभइदिनुहोला। सुरक्षित र संयमित भएर बसौँ। एक अर्कालाई प्रेम र सम्मान गरौँ। सामाजिक सद्भाव कायम राखौँ। दर्शकहरू, यो प्रधानमन्त्री बालेन शाहको अपिल सबैमाझ सेयर गर्नुहोला। घटना लगत्तै गम्भीर हुनुपर्ने भए पनि ढिलो भइसकेको छैन। सद्भाव कायम गर्न सबैले भूमिका खेलौँ। सबैभन्दा ठुलो मानवीय धर्म हो। जय देश, जय नेपाल, जय नेपाली। सय थरी बाजा एउटै ताल, सय थरी मान्छे एउटै जात। यही कामना गर्दछु। शान्ति, शान्ति।
सुनसरी घटनामा बालेन शाह र सुदन गुरुङ के हेरेर बस्नुभएको छ हजुरहरू? अब फेरि त को हो भनेर भन्ने होला। म चाहिँ तपाईँहरूलाई भोट हाल्ने जनता हो, मैले भोट हालेर तपाईँहरूले जितेको हो। बालेन शाहलाई प्रत्यक्ष रूपमा मेरो भोट नगए पनि गणेश कार्कीलाई गएको छ। गणेश कार्की को हो भन्नुहुन्छ नि, मोरङ क्षेत्र नम्बर 3 को सांसद हो, उहाँलाई हामीले जिताएर पठाएको। त्यो भएर सरकारले केही गलत कदम चालिरहेछ भनेपछि त्यहाँनिर औँला उठाउन हाम्रो अधिकार हो, त्यो हामी उठाउँछौँ। सुनसरी घटनामा के हुँदैछ? त्यहाँ गोली चलाउनु पर्ने स्थिति थियो। यो कुनै धर्मको बीचको लडाइँ हो। यो साउन महिना भन्ने बित्तिकै शिवको महिना हो। सामान्य तरिकाले चाहिँ होइन, मन्दिरमा पूजाआजा गर्ने जाँदा गर्दा बाजागाजा अथवा भजन कीर्तन बजाएर जान नपाउने भन्ने चिज हुन्छ। त्यस्तो अवस्थालाई लफडा गरेर दुई पक्ष बीचमा झगडा गराएर अहिले ताकी ताकी चाहिँ त्यहाँनिर मान्छेलाई सशस्त्र प्रहरीले गोली हानेर गोली लागेर एकजनाको ज्यान गएको रहेछ। अहिले अवस्था यस्तो भइसकेको छ कि त्यहाँनिर कर्फ्यू लगाएर आर्मी परिचालन गर्नुपर्ने अवस्था आइरहेको रहेछ। त्यो पनि सामान्य एउटा डिजे बजाएको न्युमा, डिजे बजाएको न्युमा यो लफडा यत्रो भएर गोली हान्नुपर्ने अवस्था आउँछ देशमा। अवस्था कन्ट्रोल गर्न सिकाएको छैन कि सिधै हवाई फायर हान्ने, सिधै गोली हान्ने, ताकी ताकी गोली हान्ने भनेर सिकाएको छ। अब न सिडिओलाई थाहा छ, न सिडिओले आदेश दिएको छ गोली हान्न भनेर, न प्रहरी अरू न अरू कसैलाई। अब गोली हानेको रहेछ सशस्त्रले, धेरैले नेपाल प्रहरी भनेर भने, तर सशस्त्रको चाहिँ गोली लागेर मान्छेको ज्यान गएको उपचारको क्रममा विराटनगरमा भन्ने कुरा आएको छ। अनि यो यत्रो लफडा हुनुपर्ने हो। यो के यो देशमा न हिन्दू न मुस्लिम, अनि यो देशमा दुईजनालाई कारवाही गरिहाल्नु पर्ने छ। दुईजना को को भनेर भन्नुहुन्छ नि, एकजना खै त्यो रबिना सबिना खै के खातुन त्यो, अर्को भनेको हर्क साम्पाङ। यो दुईजना हो म्याक्सिमम जातीयताको लडाइँ लडाउने, मान्छेलाई भाइ भाइ बीच लडाउने। हिजो अस्तिको जनकपुरको काण्ड पनि त्यही नै भयो। अहिले त्यहाँनिर पनि समग्रमा यसो कुरो बुझ्दाखेरि त्यहाँनिर जातीयताको हिन्दू र मुस्लिम बीचको चाहिँ लडाइँ लडिरहेछ। अब बालेन शाहज्यूले त के कारवाही गर्नुहुन्थ्यो? जुन मान्छेहरू हानिकारक छ, रवैया मुस्लिम कि समथिङ के मुस्लिम हो होइन, तिनीहरू जो मान्छे चाहिँ देशको लागि हानिकारक छ भनेर यहाँभन्दा विगतमै यो कुराहरू भइसकेको रहेछ, त्यही व्यक्तिहरू त उहाँका प्रमुख सल्लाहकार हुनुहुन्छ होइन। त्यो भएको हिसाबले उहाँले त खासै केही बोल्नु हुँदैन होला। तर यो देश चाहिँ न हिन्दूको न मुस्लिमको न कुनै अरू धर्मको है। यो देशमा चाहिँ हर कोही जाति हर कोही धर्मको मान्छे आनन्दले निर्धक्कसँगले आफ्नो शिर ठाडो गरेर हिँड्न पाउनुपर्छ। यो अधिकार भनेको हामीलाई यो यसरी बाँच्न पाउनुपर्छ है भनेर हाम्रो राष्ट्रपिता पृथ्वीनारायण शाहले नै भन्नुभएको छ कि यो देश चाहिँ चार वर्ण 36 जातका फुलबारीको देश हो भनेर उहाँले भन्नुभएको छ। त्यो भएको हिसाबले न हिन्दूको कुरा सुनेर मुस्लिमलाई गोली हान्ने, न मुस्लिमको कुरा सुनेर हिन्दूलाई गोली हान्ने, यस्तो काम चाहिँ कहिले पनि हुनु भएन। र यो घटनालाई एकदम सिरियसली लिनु पर्यो है। छानबिन राम्रो तरिकाले हुनु पर्यो। मान्छेको भिड भयो, दङ्गा फसाद भयो, लफडा दुईतिर कुटाकुट भयो भन्दैमा गोली नै हान्नुपर्छ भन्ने चाहिँ लाग्दैन है। हामीले हिजोको दिनमा गोली हानेर सरकार परिवर्तन गरेर आएका हौँ र हाम्रो चाहिँ खानदानी रगतमै हामीले चाहिँ गोली हान्ने नै यो छ भनेर चाहिँ गोली हान्ने आदेश पाएको हो कि उनीहरूले होइन, यो चाहिँ एकदम गलत हो। यो विषयमा चाहिँ छानबिन हुनु पर्यो है। प्रधानमन्त्रीज्यू, दुईजना कारवाही गर्नुपर्ने व्यक्तिहरू भनेको हर्क साम्पाङ र त्यो एकजना रबिना खातुन कि के खातुन हो, त्यो दुईजनालाई चाहिँ यो दुईटाले हो एकदम धर्मको होइन, ऊ चाहिँ गएर चाहिँ माथि हुन्छ नि तराईतिर तल्लो भेगमा आएर चाहिँ मुस्लिमहरूलाई भड्काउने, फकाउने, उचाल्ने, हर्क साम्पाङ गएर चाहिँ माथि माथि उत्तरी भेगमा होइन जो जहाँ जहाँ जान्छ उसले चाहिँ जति पनि राई लिम्बूहरू किराँती दाजुभाइहरू छन् यिनीहरूलाई भड्काएर चाहिँ यहाँनिर मेन लफडा यो दुईटाले पारिरहेछ। यो दुईटालाई चाहिँ चाँडोभन्दा चाँडो अनुसन्धान गरेर यो दुईटालाई चाहिँ कारवाही गर्नुपर्ने देखिन्छ है। अनि यो रवैया मुस्लिम कि के मुस्लिम भन्नेहरूलाई पनि अलिकति टाइट गर्नु पर्यो। हुन त के टाइट गर्ने हो, तपाईँले आफै काखी च्यापेर हिँड्नु भएको छ होइन। तर यो चिजले भोलिको दिनमा यसरी मौन बस्दाखेरि चाहिँ देशमा ठुलै दङ्गा फसाद नहोला भन्न चाहिँ सकिँदैन है। विगतका देशहरूमा नै, विगतका दिनहरूमा नै हेर्न सकिन्छ कुन कुन देशमा जातीयताको लडाइँले के के भइरहेछ, देशको अवस्थाहरू त्यो पनि तपाईँहरूलाई थाहा होला मलाई भन्दा बढी होइन। त्यो भएको हिसाबले म यो देशको नागरिक भएको हिसाबले र तपाईँहरूको भोटर भएको हिसाबले अहिलेको सरकारलाई यति चाहिँ प्रश्न सोध्ने अधिकार मेरो पनि बन्छ जस्तो लाग्छ है साथीहरू।
जनता मरे साथीहरू, जनता मरे। त्यतिखेर पनि गोली हानेर सरकारले मारेको थियो, योपालि पनि मार्यो। सुनसरीमा जुन घटना भयो त्यो मैले सोच्या पनि थिइनँ साथीहरू। हामीले त जनता नमार्ने सरकार ल्यायौँ भनेर सोचेको थियौँ।
जनता चाहिँ नमारौँ है, जनता साह्रै दुःखमा छन्, साह्रै पीडामा छन्, जब बाँच्न खोजिरहेछन्, चार हात खुट्टा टेकेर कमाइ खानु भाँडो खोजिरहेछन्, हाम्रो देशमा जनतालाई नमारिदिउँ न भनेर भन्यो। कस्तो देशमा जन्मेछन् नेपाली जनता साथीहरू। होइन, हाम्रो पुलिस प्रशासन के भएको? त्यतिखेर पनि हामीलाई आतङ्कवादी जसरी गोली चलाइदिए, अहिले पनि बन्दुक चलाउनै पर्ने स्थिति भएको थियो र तपाईँहरूसँग लठी छ होला, बरु हानी हानी खुट्टै भाँच्दिया भए हुन्थ्यो, बरु टाउकै फुटाइदिया भए हुन्थ्यो। मरेरै गएपछि त सक्यो नि हजुर। हामी पनि नेपाली जनता हो, हामी पनि त्यही देशमा जन्म्या हो। तपाईँहरू सरकारको जागिर खानु भएको छ, सरकारले के भन्छ या आफ्नो मनमा के लाग्छ, तपाईँहरूले त मार्या मारै हुने भयो त। नेपाली जनता त सकिन्छ नि त यसरी पटक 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 गरेर गोली नै हानेर मार्दैपछि। गोली नचलाउ न हजुर, गोली नचलाउ। हातमा बन्दुक दिया छ, बोर्डरमा युद्ध भयो भने बन्दुक भुटुटु पार्ने होला, त्यहाँनिर गएर आफ्नो साहसी देखाउँदाखेरि हुन्छ। नेपाली जनतालाई मारेर चाहिँ म साहसी हो, मैले चाहिँ खत्रै काम गरेँ, मैले चाहिँ पुरै भिड कन्ट्रोल गरेँ भनेर सोच्नु भयो होला होइन? अनि यत्रा मान्छे सरकारमा पठायौँ, पढे लेखेका पनि छन्, सबै कुरा बुझ्ने छन्। यति कुरा नभुलौँ कि जनता मारेकै कारणले त्यो सत्ता पल्टेर तिमीहरूको सत्ता आएको हो। जनता नमारुन् भनेर तिमीहरूलाई ठाउँ ठाउँमा पुऱ्याएको हो। आज नेपाली जनता फेरि मर्छन् र सरकारको बन्दुकबाट मर्छ भने यो विडम्बनाको कुरा हो साथीहरू। जो जो पदमा छौँ यति कुरा चाहिँ आफूले आफूलाई सोचौँ, हेरौँ। हामी त्यही ठाउँबाट आएको हो, मरेर बाँचेर आएको हो। तिमीहरू अहिले संसद भवनमा छौ, थाहा छैन यसको बारेमा कुरा उठाउँछौ या उठाउँदैनौ। भिड भयो होला, झगडा पनि भयो होला, थाम्न नसक्नु भयो होला, तर प्रशासन गोली चलाउनलाई पठाएको होइन। त्यसलाई कन्ट्रोल गर्नको लागि गोली नै चलाउनु पर्छ भनेर काहीँ पनि लेखा छैन। होइन, कस्तो चाहिँ परिस्थिति आउँछ त हजुर, गोली नै चलाउनु पर्ने परिस्थिति कस्तो चाहिँ आउँछ त? यो झुक्किएर चल्या त होइन होला नि। पुलिस प्रशासनलाई प्रश्न गर्नु पर्यो कि किन यस्तो हामीमा किन यस्तो दमन गर्छौ तिमीहरू पहिल्यैदेखि? के ससानो आन्दोलन गर्दा नि डन्टै डन्ठाले हानेर टाउकै फुटाइदिएछ है, शान्तिपूर्ण आन्दोलन गर्न गए नि त्यही गरिदिएछ है। होइन, कस्तो चाहिँ नेपाली जनताले घृणा गर्नुपर्ने परिस्थितिमा आएर बस्यो पुलिस प्रशासन तिमीहरू। होइन, दुःख त दरै पाएको छौ त हो, पुरै राम्रो संरचनामा पनि बसेको छैनौ, त्यो दुःख गरेर आफ्नो जागिर गरिरहेछौ। नेपाली जनतै मरेर त कसको लागि काम गर्छौ त भोलि पर्सि? सबै सकेपछि त के डन्ठा र बन्दुक लिएर मात्र देशमा घुम्छौ कि क्या हो भोलि पर्सि? देख्दा पनि डर लाग्छ यार। अब त पुलिस मेरो साथी रे, के थाहा मारिदिने पो हो कि भन्ने जस्तो लाग्छ कि। त्यतिखेर नि लागेको थियो मलाई त, त्यो समातेर लगेको थियो जिल्ला प्रहरी परिसरमा, त्यो थर्काएको, त्यो तत्तर मम गरेको, जथाभावी बोलेको म कहिले पनि बिर्सिदिनँ। पुलिस प्रशासनसँग गएर बस्दाखेरि अनसेफ फिल हुने देश बनाएर छोड्यौ, यो पनि हुन्छ कहिले? पुलिस त हाम्रो लागि सुरक्षा दिन बसेको, अरू आयो भने चाहिँ बन्दुक चलाउने हो, हामीलाई नै गोली ठोकेर मारिदिने हो त। कहिले तिमीहरूको नेता बचाउनको लागि गोली ठोक्यौ, कहिले आफ्नो इज्जत बचाउनको लागि गोली ठोक्यौ, यसरी मार्दै जाओ। शुभकामना छ। यस्ता काम गरेर आयो नेपाली जनता मरे रे भन्ने न्युज सुन्नुपर्ने। ठिक्क रगतै रगत छ हातभरि, हेर त खाना रुच्छ त्यो बन्दुक चलिसकेपछि, त्यो ज्यान मरेपछि, हुन त जल्लाद भइसकेपछि कसको बाउको के लाग्छ र।
भइरहेछ, आन्दोलन भइरहेछ होइन। त्यो कुरा चाहिँ मलाई चित्त बुझेकै छैन कि सबैले अब आफूलाई मन परेको धर्म फलो गर्न पाइन्छ होइन। अब सबैले चाहिँ अब जसले जेसुकै अब धर्म फलो गरोस् कि होइन, सम्मान गर्नु पर्थ्यो, तर यी कुकुरहरूले चाहिँ अब गरेन कि होइन। धर्मको नाममा युद्ध चाहिँ अब गर्नै नहुने कुरा हो कि होइन, तर गरिरहेछन् होइन। सो मर्ने मरोस्, बाँच्ने बाँचोस् कि होइन। किन म यस्तो किन भनिरहेको छु भन्दाखेरि उनीहरूप्रति मलाई अलिकति पनि सहानुभूति छैन कि। अब कोही मर्यो होला, कोही घाइते भइरह होला होइन, कोही के भइरह होला, कोही प्रति अलिकति पनि सहानुभूति छैन है। मेरो मनमा दया माया केही छैन। किन भन्दाखेरि अब आन्दोलनमा अब जो जो नि गएका छन् नि, बच्चाहरू होइन के, सबै बुझ्ने उमेरका छन् होइन। बुझ्दा बुझ्दै पनि अब बुझ्ने क्षमतै भएका मान्छेहरू हो होइन। र पनि अब जानाजान गुमा हाम फाल्न जान्छ भनेदेखि जा भाइ है, कुनै
यति कुरा हामीले सबैले बुझ्नुपर्छ, किनकि सुनसरीमा आज पनि जनताहरू भड्केर रोडमा निक्लिसकेपछि त्यहाँ अस्तिदेखि कर्फ्यू लगाइराखेको छ जिल्ला प्रशासन कार्यालयले र सेनालाई जिम्मा दिएको छ। सेनाले तलबाट पनि माथिबाट पनि गस्ती गरिराखेको छ। यो बेलामा हामी आफै सतर्क भएर बस्नुपर्ने ठाउँमा चाहिँ जनताहरू रोडमा निक्लेर हो हल्ला गरिरहेका छन्। यति कुरा बुझ्नु पर्यो क्या। यति बुझिएन भने माथिबाट फायर हानिदियो, तलबाट फायर हानिदियो भने पनि आफ्नो जिन्दगी गयो। यो भनेको सेनालाई पहिलो भूमिकामा राखेर काम दिने गरिन्छ। पुलिस र सेना फरक फरक हो। पुलिसले यति फायर गर्यो भने संविधानले लेखेको छ कि छानबिन हुन्छ र कारबाही हुन्छ भनेर लेखेको हुन्छ। यति कर्फ्यू लगाएको बेलामा सेनाले फायर गर्यो भने छानबिन पनि के हुँदैन, केही पनि हुँदैन। ऊ आदेश नआउँदाखेरि स्याल हो, तर आदेश आइसकेपछि ऊ बाघ हो। यति कुरा हामीले बुझ्नु पर्यो। तर जनता रोडमा आएर हो हल्ला गरिराखेका छन्।
सुनसरीको देवानगञ्ज भन्ने ठाउँमा अहिले बेलुका 8 बजीबाट फेरि दुईतर्फीको झडप भइरहेछ। बाहिर सडकमा बाटोमा हात हतियार सहित निस्केका छन् दुईजना। गृहमन्त्रीज्यू, यो गलत हो, यो गलत हो, यो हुनु हुँदैन, यो बन्दै हुनु हुँदै हुँदैन, यो गलत हो। यो मान्छे कोही पनि म्याटर गर्दैन कुन धर्मका हुन्, कसले सुरु गर्यो त्यो बुझ्ने खोज्ने काम तपाईँहरूको हो, तर मान्छे मारिनु हुँदैन। हरेक एकजना नेपालीको ज्यान शरीर चाहिँ अमूल्य छ कि मारिनु हुँदैन, मारिनु कोही पनि हुँदैन। आफै आत्महत्या गर्नेसँग केही लाग्दैन, तर मान्छे मारिनु हुँदैन कि मान्छे मारिनु हुँदै हुँदैन। धर्मको लडाइँमा मान्छे मारिनु हुँदैन, मारिन्छन् तर मारिनु हुँदैन। सरकारले सतर्कता अपनाउनुपर्छ। यो गलत हुँदैछ गृहमन्त्रीज्यू, यो गलत हुँदैछ। त आर्मी के कामको लागि? आर्मी ल्याउनुहोस् न बाटोमा, के कामको लागि हो? आर्मीले तलब खाएको चाहिँ के कामको लागि हो त? कति बेर निकाल्ने आर्मीलाई सडकमा? हेरौँ न एकचोटि वर्षमा कतिचोटि चाहिँ नेपालका आर्मीहरू सडकमा निस्किँदा रहेछन्, एकचोटि डाटा निकालौँ त। अनि तलब चाहिँ खाएको के का लागि हो त? तपाईँहरूले कहिले चाहिँ आर्मी बाटोमा निकाल्नुहुन्छ? अझै अरू मरेको हेर्न बाँकी छ, अझै अरू मारियोस् भन्ने चाहनुहुन्छ? यो सरकारको जिम्मेदारी, यो सरकारले जवाफदेही हुनुपर्छ। I don't care, म राष्ट्रिय स्वतन्त्र पार्टीको सपोर्टर हो, तर यहाँनिर गलत हुँदैछ, सरकार चुक्दैछ यहाँनिर। म सिधा कुरा गर्छु त, खटाउनुपर्छ, सरकारले खटाउनुपर्छ। यहाँनिर के भएको छ जान्नुपर्छ, खोज्नुपर्छ। अझै मार्यौँ भनेर तपाईँहरू पर्खेर बस्नु भइरहेछ। यो के हो फेरि झडप? लगाइदिनु कर्फ्यू, एक हप्ता लगाउनु, 2 हप्ता लगाउनु, मान्छे त मारिनु भएन नि त। के गर्दै हुनुहुन्छ तपाईँहरू? खोज्नु पर्यो, आउनु पर्यो, यसरी हुन्छ किन? सुनसरीतिर आर्मी छैनन्? अनि त्यो ठाउँ ठाउँमा राखेको, त्यसरी राखेको चाहिँ किन त? कति बेर निकाल्ने विचार छ आर्मीहरू चाहिँ? चुनावको बेलामा मात्रै 5 वर्षमा एकचोटि? फेरि अरू मारिनु पर्ने, फेरि अरू हिन्दू, यहाँ त हिन्दू मात्रै मारिएका छन् त म्याटर भएन, भोलि मुस्लिम पनि मारिन सक्लान् त। लडाइँ चाहिँ किन चाहियो त? देखियो त आजको आमाका काखहरू त रित्तिएका छन् त, कम्मरभन्दा माथि गोली लागिरहेछ। गोली चलाउने आदेश कसले दियो? गोली चलाउने आदेश कसले दियो? गोली चलाउने आदेश चाहिँ कसले दिएको त? अब बोल्दैछन् काङ्ग्रेस एमाले माओवादीहरू सरकारले जिम्मा लिनुपर्छ भनेर। त हिजो 3 गुनेका घटनामा पनि मान्छे मारिएका हुन् नि दुईजना, त्यसको जिम्मा कसले लिने हो? केपी ओली हो प्रधानमन्त्री, होइन त? अनि कोरिया जाँदाखेरि, कोरिया जाने उसमा पनि हिजो मारिएका छन्, त्यसको जिम्मा कसले लिन्छ? कसले लिन्छ? हिजो भदौ 23 र 24 को उसबाट तिमीहरू कसरी पछि हटेको छौ? हिजो तिमीहरूले जिम्मा लिएको भए आज सरकारले पनि जिम्मा लिनु पर्थ्यो। हिजो तिमीहरूले लिएनौ नि, लेखा छौ छैनौ नि, लेखा छौ तिमीहरूले अहिलेसम्म जिम्मा लिएका छैनौ। तिमीहरू के भन्छौ? जलाउने र उ गर्नेको थियो। तर यो घटनाको सरकारले जवाफदेही हुनुपर्छ, हुनुपर्छ, भाग्न पाइँदैन। यो घटना घट्नु हुँदैन, अरू मारिनु हुँदैन, के अरू मारिनु हुँदैन त फेरि झडप कसरी भयो? आर्मीहरूलाई अघि छुट्टी दिइहाल्नु भएको भनेको 5 वर्षमा एकचोटि चुनावको बेलामा मात्रै यो आर्मी सडकमा आउने चाहिँ हिजो कहिले आएका थिए त, किन पठाउनु भयो? डेफिनेटली यो घटनामा सरकार जवाबदेही हुनुपर्छ। गृहमन्त्रीज्यू तपाईँ पनि हुनुपर्छ, बालेन्द्र शाह पनि हुनुपर्छ, प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ, सभापति रवि सर पनि हुनुपर्छ। मलाई थाहा भएन अघि रवि सरले के लेखेको देख्दै थिएँ, मेरो लागि त त्यो लेखाइ पनि ढिलो भयो। बोल्नुपर्छ, नबोल्दाखेरि हुँदैन, बोल्नुपर्छ, बोल्नुपर्छ, सबैले समेटेर लानुपर्छ। झगडा हुनु हुँदैन, मान्छे मारिनु हुँदैन, म्याटर गरेन कुन जात र कुन धर्मको। हामी पहिला चाहिँ नेपाली हौँ, भोलि इन्डियाले खसालिदियोस् न बम, चाइनाले खसालिदियोस् न बम, कसरी केले छेक्दो रहेछ नेपालले, त्यति बेर के गर्न सक्दा रहेछन् त? फेरि मारिन् भनेर तपाईँहरू पर्खेर बस्नुभएको? यो घटना त हुनु हुँदैन नि, यो घटना त हुनु हुँदै हुँदैन नि। कसको मुख ताक्दै हुन्छ त? गृहमन्त्रीज्यूलाई त्यहाँनिर आर्मी खटाउनलाई को चाहियो? दुई तिहाई उसको दुईटा पार्टी टाँसिएको सरकार होइन, दुई तिहाईको सरकार छ त। मान्छे त मारिन दिनु भएन नि, जनताको सुरक्षा गर्ने काम त सरकारको हो नि त। भएन धर्मका उसमा यसरी कसरी चल्छ? यो त हुनु हुँदै हुँदैन के। अब भोलि बिहान हामीले उठ्दाखेरि कतिजनाको लास ऊ भइसक्यो भन्नु भने गोली चलाउने आदेश कसले दियो? कम्मरदेखि मुनि चलाएको छैन, कम्मरदेखि माथि चलाएको छ। त हिजो हामीले भदौ 23 र 24 को प्रश्न उठाउँदै गर्दाखेरि यहाँ पनि त हामीले प्रश्न उठाउनुपर्छ। म उठाउँछु, कम्मरदेखि माथि गोली हानेको छ। गोली चलाउने आदेश कसले दियो गृहमन्त्रीज्यू? पहिला यसको जवाब दिनुहोस् न। गोली चलाउने आदेश कसले दियो? तपाईँले दिनुभयो? सिडिओले दिएको छ त? छैन त। जसले गोली चलाउने आदेश दियो, जसले गोली चलाएको छ, हाल्नु न जेल उनीहरूलाई। मारिए किन त्यहाँनिर? गोली नचलाइकन हुने थिएन? गोली चलाउनु पर्ने थियो त कम्मरदेखि मुनि चलाउँथ्यो नि, खुट्टामा हान्थ्यो होला नि त, किन कम्मरदेखि माथि मात्रै छ? अनि भएन, स्पेसली हिन्दूलाई बढी गोली लागेको छ। यसको कारण के हो? खोज्नु पर्दैन, जान्नु पर्दैन? के ताकेर हानेको भएको के हो? अझै अरू मारिनु पर्ने? यसरी हुँदैन है। सरकारले जवाफदेही हुनुपर्छ नि, सरकारले जवाफदेही हुनुपर्छ। गृहमन्त्रीज्यू हजुरले पनि जवाफदेही हुनुपर्छ। हुँदैन नि यत्तिकै त, यत्तिकै त हुँदै हुँदैन। फेरि यहाँनिर युद्ध हुँदैछ, फेरि झडप हुँदैछ त के भोलि बिहान उठ्दाखेरि अरू 10 जना मारियो भनेर हामीले सुन्नुपर्ने? अनि सिडिओले आदेश नदिकन, सरकारले आदेश नदिकन गोली चलाए कसले? बाहिरबाट मान्छेले आएर चलाए? ओहो।
सुनसरीको घटनालाई लिएर छानबिन गर्नका लागि गृह मन्त्रालयले छानबिन समिति गठन गरिसकेको रहेछ है। र मैले हिजो नै सुनेको एकजना गोली लागेर मृत्यु भयो र अहिले पनि मैले सुने कि अर्को थप एकजनाको मृत्यु भयो, दुईजनाको मृत्यु भइसके, 9 जनाको घाइते भयो भनेर। हाम्रो देशमा यो जातीय द्वन्द्व, धर्म विरुद्धको कुरा अलिअलि त अब पुराना दलले निकालेकै थिए, त्यसलाई अझै प्रोत्साहन दिनेमा चाहिँ श्रम संस्कृति पार्टीबाट आएका जति पनि मान्छेहरू छ भनौँ, यो पार्टीभित्र जति मान्छेहरू छ नि, हिन्दू राज्यलाई मास्नुपर्ने होइन, यसको कुराले गर्दा जातीय द्वन्द्व अनि धर्म विरुद्धको कुराले गर्दा देशमा कति ठुलो द्वन्द्व हुँदैछ भन्ने कुरो कल्पनादेखि बाहिर छ। यसलाई बुझ्न नि धेरै कठिन छ। यति सजिलै यो यस्तो यो झै झगडा, यो आन्दोलन, यो प्रदर्शन रोकिनेवाला छैन। अझै देशमा कति ठुलो आन्दोलनहरू हुन्छ, कतिजना मान्छे मरिने हो थाहा छैन। मुस्लिम भन्या छ, हिन्दू भन्या छ, आखिर हामी त सबै एउटै मान्छे हो नि, होइन र? यो जाति भन्या छ, त्यो जाति भन्या छ। विशेष गरी अहिले जातीय द्वन्द्व चलाउने यो रबिना, हाम्रा हर्क साम्पाङका केही अराजक व्यक्तिहरू जहाँ श्रम संस्कृति पार्टीभित्र छन्, यस्तो द्वन्द्व चलाएको छ क्या यिनीहरूले। जातीय कुरा र धर्म विरुद्धको कुरामा यति ठुलो देशलाई सङ्कटमा डाल्दैछन् नि, यिनीहरूले कल्पना पनि गरेका छैनन् क्या यो कुरालाई।
सुनसरीमा जुन हिन्दू र मुस्लिम बीच झगडा भयो, एकजनालाई गोली लाग्यो, दर्जनौँ घाइते भयो, यो सब भनेको यो दुईजनाको कारणले, यो दुईजनाको कारणले। यसमा चाहिँ कडाभन्दा कडा कानुनी कारबाही हुनु पर्यो, छानबिन गर्नु पर्यो। बस हाम्रो माग अहिले यही छ, छिटोभन्दा छिटो एक्सन लिनु पर्यो।
सुनसरी जिल्लाको घटनाले प्रधानमन्त्री गृहमन्त्रीको राजीनामा माग होइन। सुनसरी जिल्लाको घटना घटाउने, अराउने, गराउने अब हातमा दही जमाएर बस्दैनौँ, रगतको खोलो बगाउन तयार छौँ, लडाकुको सन्तान हुँ भन्दै खुकुरी उध्याउँदै सामाजिक सञ्जालमा देखाउनेहरूलाई चाँडैभन्दा चाँडै कारबाही होस्, चाँडैभन्दा चाँडै गिरफ्तार होस्, चाँडैभन्दा चाँडै छानबिन होस्, जनताले यो माग राख्छौँ।
प्रधानमन्त्री बालेन शाह हामीबाट अलिकति टाढा भएको हो र मलाई चाहिँ आजकल अलिकति त्यस्तो महसुस हुन थालेको छ होइन। यो सुनसरीको घटनालाई लिँदाखेरि पनि मलाई अलिकति फिल भयो। किन म भन्छु होइन, हिजो राति बालेन शाहले एउटा स्ट्याटस लेख्नु भएछ, नमस्कार होइन, मन दुख्नु सामान्य कुरा होइन, तर त्यो सामान्य कुराबाट मन दुखाइबाट सुरु भएको आक्रोशले गर्दा ज्यान गुम्न पुगेको छ भनेर लेख्नु भएको छ। धेरै कुरा गर्नु भएको छ स्ट्याटसमा होइन। अन्तिममा चाहिँ भाइचारा कायम राखौँ होइन, एकअर्कामा सद्भाव राखौँ भन्दै अन्त्य गर्नु भएको छ होइन। अलि लामो स्ट्याटस छ उहाँको। मलाई चाहिँ चित्त नबुझेको कुरा होइन, भारतमा पनि जेनजी आन्दोलन भयो होइन, मोदी चाहिँ ले दुईटा भिडियो बनाउनु भयो र त्यो दुईटा भिडियो बनाउँदै गर्दाखेरि भारतको आन्दोलनै एउटा छेउ लाग्यो क्या होइन। उहाँले चाहिँ फ्रेन्ड्स भनेर चाहिँ जेनजी जुन हाम्रो भाइ बहिनीहरूलाई सम्बोधन गर्दाखेरि होइन, उहाँलाई धेरै टोल बनाए पनि उहाँको त्यो भिडियो ट्रेन्डिङमा चल्यो र धेरैजनाले एप्रिसिएट गर्नुभयो होइन। बालेन शाहले चाहिँ नबोल्ने कारण म बुझेको छैन क्या। आजको दिनसम्म पनि उहाँ होइन लिखितमा चलिरहनु भएको छ।
होइन। अब चाहिँ जनता माझ आएर दुई चारवटा कुरा राख्नु पर्यो। विशेष गरी जब देशमा यस्ता घटनाहरू घट्छन् नि, धार्मिक घटनाहरू होइन, धार्मिक हिसाबमा हिंसक बनाउन खोजिँदैछ समाजलाई, त्यो प्रधानमन्त्रीले स्ट्याटस मार्फत पनि प्रश्न पार्नु भएको छ होइन। मान्छेहरूलाई आक्रोशित बनाउने खेल हुँदैछ, तपाईँहरू संयमित हुनु भनेर यति आइडिया प्रधानमन्त्रीलाई पनि छ। देशमा ठुलो षड्यन्त्र रच्ने कामहरू गरिँदैछ भन्ने कुरा त उहाँको त्यो स्ट्याटसको आशयमा छ। उहाँलाई त्यस्तो फिल भइसकेपछि आएर देशवासीको नाममा होइन एउटा सम्बोधन गरिदिनु पर्ने हो। जब झापा 5बाट निर्वाचित भएर गएदेखि नै प्रधानमन्त्रीले अनि अलिक देशवासीको नाममा सम्बोधन गरेकै थाहा छैन। झापा 5बाट निर्वाचित भएर गइसकेपछि प्रधानमन्त्री बालेन शाह यो बीचमा, यो 3.5 महिनाको बीचमा दुईचोटि बोल्नुभयो, एकचोटि संसदमा बोल्नुभयो र एकचोटि चाहिँ पार्टीको महाधिवेशनमा बोल्नुभयो होइन। र जुन उहाँले एउटा देशवासीको नाममा होइन झापा 5को जनतालाई, पुरै देशकै जनतालाई चाहिँ थ्याङ्कफुल भएर चाहिँ एउटा मन्तव्य दिनुपर्ने थियो, त्यो पनि दिनुभएको छैन। मलाई चाहिँ चित्त नबुझेको कुरा गर्दैछु है। र यो जुन सुनसरीको घटना छ, यो घटनालाई चाहिँ प्रधानमन्त्रीले मौखिक रूपमा चाहिँ सम्बोधन गर्न पर्ने थियो, जुन अब यो स्ट्याटस मार्फत आइरह्यो, जुन मलाई पनि चित्त बुझेन, म जस्तो धेरैलाई चित्त बुझेको छैन होला। म चित्त नबुझे कुरा अब भन्ने नै आफ्नो प्रधानमन्त्रीलाई हो होइन। मेरो सपोर्ट बालेन शाहलाई कायमै छ, तर म चाहिँ यहाँ विरोध भन्दा पनि मलाई चित्त नबुझेको कुरा गर्न चाहँदैछु होइन। हाम्रो देश त अलि लिट्रेसी कम भएको देश पनि हो नि त। तपाईँले होइन स्ट्याटस लिखितम दिनुहुन्छ होइन, लेखेर दिनुहुन्छ। धेरैजना सुनसरीमा बस्ने धेरै नागरिक चाहिँ अनपढ हुनुहुन्छ होइन। मैले होचोनु खोजेको चाहिँ होइन है, पढाइ लेखाइ नभएको मान्छेले चाहिँ कसरी बुझ्ने? भिडियो बनाएर भिडियो सन्देश दिनुभएको भए मेरो देशको प्रधानमन्त्रीले भन्न खोजेको यो रहेछ भनेर आम नागरिकले बुझ्थ्यो होइन। जसले जो चाहिँ अलिकति पढाइ लेखाइ गर्नु सक्नु भएको छैन होइन, हाम्रोभन्दा मेरो हजुरबाउ पुस्ताहरूले त धेरै, त्यहाँ त धेरै कम लिट्रेसी रेट छ नि त, उहाँहरूले नै बुझ्नुहुन्थ्यो क्या। तपाईँको स्टार चाहिँ जेनजीलाई सम्बोधन गर्ने टाइपको मात्रै भयो जस्तो लाग्छ मलाई होइन। त्यो देशमा जेनजी मात्रै बस्दैनन् भन्ने कुरा होइन, हाम्रो पुस्ता, हामीभन्दा माथिको पुस्ता, हाम्रो हजुरबाउ पुस्ताहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि सोचेर हजुरले चाहिँ बोलिदिनु पर्यो, लेखिदिनु पर्यो होइन, लेख्नु भन्दा पनि बोलिदिनु पर्यो भन्न चाहन्छु। मेरो प्रधानमन्त्री मबाट टाढा हुँदैन, हुनु भएन भन्ने मेरो चाहना हो। मेरो चाहना यति हो है, फेरि विरोध होइन है, मैले सचेत गराएको। यो पनि एउटा भोइस छ, ठुलो भोइस छ क्या। प्रधानमन्त्री किन बोल्दैन भन्ने होइन, त्यो ठुलो भोइस छ होइन, ठुलो एउटा समुदाय छ जसले चाहिँ बालेन शाह बोलोस्, बालेन शाहले होइन, बालेन शाहको त्यो बोली हेर्न चाहन्छ, सुन्न चाहन्छ होइन, एप्रिसिएट गर्न चाहन्छ। मेयर हुँदाखेरि नबोल्दा ठिक छ क्या, मेयर त अब काठमाडौँको मेयर हुँदाखेरि तपाईँको त्यति आवाजहरू सुन्ने होइन, तर प्रधानमन्त्री तपाईँ पुरै देशको प्रधानमन्त्री भइरहँदाखेरि चाहिँ अब चाहिँ यसरी चल्दैन होइन। अब चाहिँ तपाईँ चाहिँ जनता माथि आएर चाहिँ होइन कम्युनिकेसन चाहिँ एउटा त्यो हुनुपर्छ होइन। खालि स्ट्याटस, खालि त्यो लिखितम तरिकाले मात्रै अगाडि बढेर हुँदैन, मौखिक पनि चाहिन्छ, कहिलेकाहीँ हाम्रो नाममा सम्बोधन पनि हुनुपर्छ भन्न चाहेको हो। तपाईँले भन्नुभएको छ भाषणमा, म मेरो कामलाई हेर्नुहोस्, कामबाट मलाई बुझ्नुहोस् भन्नुभएको छ। हो, काम त जनताले हेर्छन् र विशेष गरी जब देशमा यस्तो घटना घट्छ नि, सुनसरीको घटना सामान्य घटना होइन होइन, यस्तो असामान्य घटना घट्दाखेरि तपाईँको सम्बोधन चाहिँ देशवासीले चाहेको छन्, चाहना त्यो पनि छ। यो ठुलो मान्छेको यो कुरा भएको हुनाले मैले यहाँ राख्न चाहेँ होइन। अनि अर्को कुरा चाहिँ होइन, सबैले सबै पढ लेख, अघि मैले जोडेँ नि, सबै जनता चाहिँ पढे लेखेको छ भन्ने तपाईँको जुन बुझाइ छ, अनि यो पनि तपाईँले चाहिँ सुधार्नुपर्ने देखियो होइन। त्यही हो गाइज, मेरो त साथ आज भोलि पर्सिलाई सधैँभरि बालेनलाई। Thank you.
यो सुनसरीको घटनालाई राजनीतिकरण नगर, एमाले र संस्कृति पार्टी पिथुल्ने काम नगर, जनता भड्काउने काम नगर, धर्मको राजनीति नगर। तिमीहरूले याद रहोस्, यो अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी बालेन सरकारलाई असफल बनाउनका लागि तिमीहरू यो भड्काउने काम तिमीहरूबाट भइरहेको छ। विशेष गरेर अहिले यो संस्कृति पार्टीको हर्क साम्पाङ र यो नेकपा एमालेको महेश बस्नेत, तिमीहरू दुईटाले अहिले यो राजनीतिकरण गरेको यहाँ बुझिँदैछ र तिमीहरूले यो घटनाबारे तिमीहरूले राजनीतिकरण गरेर नहिँड, अहिले भड्काउने काम नगर। यसरी जनता भन्ने, उचाल्ने, पछार्ने, देशलाई विखण्डनतिर लाने काम नगर। यदि याद रहोस्, महेश बस्नेत तँलाई चेतावनी भयो र हर्क साम्पाङ तँलाई पनि चेतावनी भयो। कुनै जनतामा राजनीति गरेर यो त धर्मको नाम लिएर जनतामा राजनीति गर्न पाइँदैन, फेरि फटा हो। अहिले चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी बालेन सरकारलाई असफल बनाउन तिमीहरूलाई हरेक आइडिया र बुद्धि खियाएर अब कहाँबाट सुरु गरौँ भन्दा अब धर्मको नाममा चाहिँ राजनीति गरेपछि अनि सरकारलाई असफल बनाउन तिमीहरूले खोजेको सरकार टेर्दैन। सरकारले जसरी पनि समाधान गरेर छोड्छ र त्यो छानबिनको सरकारले त्यो घटनाप्रति पुनः छानबिन गरी दोषीलाई कारबाही छिटोभन्दा छिटो गरियोस्, दोषीलाई कारबाही हुनैपर्छ। यसरी विध्वंस र यो उचाल्ने र जनता भड्काउने र यो स्काउट यिनीहरूलाई पनि कारबाही गर्नुपर्छ। विशेष गरेर हर्क साम्पाङ र त्यो महेश बस्नेतलाई कारबाही गर्नुपर्छ। अहिले यिनीहरू धर्मको नाम लिएर अहिले यिनीहरूले हिंसा भड्काउने काम गरिरहेछन्। यो संस्कृति पार्टीको हर्क साम्पाङ र यो नेकपा एमालेको यो गुन्डा महेश बस्नेत। त्यसो भए हुनाले सरकारले ध्यानपूर्वक यिनीहरूलाई पक्रेर यिनलाई आवश्यक कारबाही गर्नुपर्छ। यसरी जनता भान्ने, उचाल्ने, पछार्ने र धर्मको नाममा राजनीति गरेर हिँड्ने यी चोरहरूलाई सरकारले छिटोभन्दा छिटो पक्राउ गरी कारबाही गरियोस् र त्यो दोषीमाथि जुन भएको घटना छ त्यो दोषीमाथि कारबाही छिटोभन्दा छिटो सरकारले कारबाही गर्नुपर्छ। र जति पनि चाहिँ यो सरकारप्रति चाहिँ सरकार भड्काउन र यो सरकारलाई विफल बनाउन लागि परेका छन् यिनलाई पनि पक्राउ गरी सरकारले कारबाही गर्नुपर्छ। ल, यही सम्पूर्णमा यही जानकारी गराए। चाँडै समस्याको समाधान होस्। सम्पूर्णमा धन्यवाद, नमस्कार, जय नेपाल।
राजनीतिक भनेको यही हो क्या, तल कार्यकर्ता लडाउने, जनता लडाउने, सडकमा कुटाकुट गर्न लगाउने, माथि होइन बाहिर आएर सार्वजनिक कार्यक्रममा एकअर्कालाई गाली गर्ने, पटक पटक घरि मिल्ने, घरि फाट्ने, घरि छुट्ने, सत्ता र कुर्सी माया मोहको लागि जे पनि गर्न तयार हुने अनि पछि आएर मिल्ने। यही प्रचण्ड र यही ओलीको लागि कति सडकमा कार्यकर्ता लडे, कति आन्दोलन भयो, कति लडे, कतिले टाउका फुटाए, कति मरे पनि होला। तर अहिले आएर हेर त फेरि साइन गरे मिलेर। अनि चुतिया को भयो, मूर्ख को रहेछ, कसलाई उल्लु बनाए, कसलाई भेडा बनाए? यो पछिल्लो 35-36 वर्षसम्म यी चुतियाहरूले कसरी जनतालाई उल्लु बनाए भन्ने कुरा त पटक पटक हेर्दै आएको होइन, देख्दै आएको होइन। अनि फेरि अहिले एक अर्कामा अब तपाईँहरूले त त्यो अहिले पनि क्लिपहरू हेर्नुभयो भने केपी ओलीले प्रचण्डलाई कति भन्यो, प्रचण्डले केपी ओली बुढोलाई कति भन्यो, कति भने एक दुई अर्कालाई कति गाली गलोज गरे यी दुईटाले एक अर्कामा। तर फेरि अहिले आएर एकै पेपरमा साइन गरेर मिलेको छ। अनि हामी फेरि माओवादी प्रचण्ड जिन्दाबाद, केपी ओली जिन्दाबाद भन्न कहिले पनि छोड्दैनौँ। भेडा नेपाली जतिले पनि अब प्रचण्ड र ओलीलाई जय जयकार गर्छ नि, तिनीहरूको मुखमा गु बाहेक अरू केही पनि जानेवाला छैन। गु खाए पनि हुन्छ क्या, आफै हग्ने आफै खाने, अरू काम गर्नु परेन, सिर्फ प्रचण्ड जिन्दाबाद ओली जिन्दाबाद भने पुग्छ। यत्रो 36 वर्षसम्म जुन जनतालाई यसरी चुतिया बनाउँदा पनि अझै पनि त्यही जनताले प्रचण्ड जिन्दाबाद केपी ओली जिन्दाबाद भन्छ भने आफै हग्ने आफै खाने, योभन्दा अरू कुनै उपाय छैन। म त त्यही भन्छु, आफै हग आफै खाऊ। कसरी चुतिया बनाउँछन् भने क्या, माथि सत्तामा नहुँदाखेरि एउटाले अर्कोलाई गाली गर्छ, अर्कोले अर्कोलाई। जब दुइटै सत्ताबाट बाहिरिन्छन् नि त्यसपछि मजाले मिलेर बस्छन्। अनि जब सत्तामा हुँदा एक हुँदा अर्को नहुँदा कार्यकर्ताका टाउका रङ भनौँ न रक्ति रनाट हुन्छ। यही हो राजनीति। अनि यसकै पछाडि लाग्ने भेडा हुन्।